नगर ढोल।
शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई।
सबै साथीहरूले धोती टोपी सबै खोलेर लाइक सेयर सब्सक्राइब परेको म बेहोर्छु।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख।
गफ गाफ हटपट खाइसकेर पनि गफ गाफ चलिरहेछ है हाम्रो चाहिँ पाहुनाहरूको। अनि त्यसपछि सबैजना आफ्नै थालमा हटपट खाएर छटपट भएर चाहिँ पुरा गफ गइरहेछ। अनि कसैलाई मेरो च्यानलमा सबैलाई स्वागत छ पनि भनिन भनेको।
स्वागत छ भन्न हाम्रो यहाँ नानुले स्वागत छ भन्न बिर्सिनु भएछ। गाइज, कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
भन्नु।
भिडियोलाई चाहिँ तपाईँले सक्नुहुन्छ भने सकेसम्म, सक्नु होइन सक्नु नै हुन्छ, पक्कै बुढी आउला तपाईँहरूसँग चाहिँ नचोर्याउला पनि हुन्छ। लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिदिनु होला।
माइजूको चाहिँ ठिक ठिकै एकदम ब्युटिफुल हो माइजू त आमामा है, सबभन्दा कलिली देखिनु हुँदो रहेछ।
कलिलो भन्नु न, कलिली चाहिँ नहुनु न।
कलिली होइन साँच्चै हो। भरे तपाईँले यो भिडियो हेर्नु होइन, तपाईँ जस्तो ब्युटिफुल यहाँ कोही आएको छैन हो कि होइन?
राम्रै हो, साँच्चै।
कस्तो राम्रो आएछ नि त।
फेरि तपाईँ मुसुक्क हाँस्दा कस्तो राम्रो अन्त फेरि।
ए साँच्ची है, मैले कस्तो भिडियोमा हाल्नु चाहिँ एकदम बिर्सेको है, यति धेरै है भाउजूलाई म लेखको लेख गर्छु भिडियोमा मैले बनाएकै पछि, तर उहाँको कला छ होइन, एकदम गीत कला छ, गला छ, तर मैले चाहिँ त्यो कुरा चाहिँ छुटाइरहेको रहेछु। आज चाहिँ तपाईँले आज चाहिँ तपाईँलाई मनपर्ने होइन नेपाली अब गाइदिनु न जुनसुकै।
तर हाम्रो अब प्रभा राई चाहिँ एक्ली छोरी होइन, तिनजना दाजुभाइको एक्ली छोरी, कान्छी छोरी होइन, प्यारी छोरी, बहिनी, ए बहिनी, तिनजना दाजुभाइको एक्ली कान्छी बहिनी, के अरे ल हाम्रो कान्छी बहिनीलाई चाहिँ अब हामी भाउजू
एउटा बाउको एउटा छोरी,
एउटा बाउको एउटा छोरी होइन। ल प्रभालाई डेडिकेट गर्दै एउटा गीत है त सबिन राईको। अब
टक्क यस्तो गरेर।
अब यस्तो पनि गर्नु पर्यो, हस् पर्दैन।
ए ल ल ठिक छ, मैले जिस्क्याएको मात्रै।
सबिन राईले पनि उसको आफ्नो छोरीलाई के अरे ऊ छोरीको लागि लेखा भन्ने सुनेको थिएँ है मैले। ल
लु गाइदिनु।
सुन्दरताको तिमी उदाहरण हौ, परेको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ, बराबरी तिम्रो उब्लेको छ र परी बनेमा खान्छ के फरक, भरोसा गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ, जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खेलिरहोस् खेलिरहोस्। ल हामी सबै प्रभा राईलाई है त।
ताली ताली।
तिम्रो
मेरो दाजु।
सुन्दरताको तिमी एउटा नमुना हौ, परीको तिमी एउटा नमुना हौ। अनि के?
शङ्कै गर।
शङ्का नगर भन्ने अब।
शङ्कै छैन।
जे पुरानो हुने।
ल, टक्क दादाको पनि एकदम स्पेसल, भाउजूले गाएपछि दादाको पनि राम्रो छ होइन। सो अनि
हामी
भाइजू तालै मामा होइन है, मैले त जिस्केर होइन एकदम। लु मामाको।
मैले पनि गीत गाउने।
गीत आयो, गीत होइन, जोक आयो, जोक जे भयो नि।
म चाहिँ गफ दिन्छु गीत, फेरि सुनेर सबै तिम्रो युट्युब च्यानलको सब्सक्राइबरहरू ढल्ला, त्यो ढाल्नु हुँदैन, फेरि ट्याप ट्याप गर्नलाई चाहिन्छ है। हुन्छ, सबैलाई सेवा स्यामुना सेवारो झोरले टाँसिडेले छ्याजालो जो जो लोप्पा तारे माम सबैलाई नमस्कार। नेपाली साथीहरू जति पनि विश्वमा छरेर रहनु भएको छ, मेरो भान्जी एक्लै भान्जी प्रभालाको त यो चाहिँ च्यानल युट्युब च्यानलमा लाइक सब्सक्राइब सेयर गर्नु होला धेरैभन्दा धेरै। नेपाली दाजुभाइ एक हुनुपर्छ है, नेपाली हौँ हामी। र हाम्रो भान्जीले डलर कमाएपछि त्यो डलरमा रमाउने चाहिँ यो मामा हो। त्यसको लागि सबै साथीहरूले धोती टोपी सबै लाइक सेयर सब्सक्राइब गर्नु। परेको म बेहोर्छु।
मामाको सिद्धि। मेरो जेठा दादाको के छ होइन?
तिमी यता
दादाको
एउटा गीत गाउँछु।
एउटा गीत गाउने रे। ल है छिटो है। तपाईँ अलि ए
देखाउनु है।
दुवैजनाले देखाउँछु। ल मेरो
माया लागेको होइन नभन, नगर्दो माया
भाउजू लजाउनु न।
हिजो अस्ति त्यहीँ तल भेटेको, हिजो अस्ति त्यहीँ तल भेटेको।
ल खतरा आइहाल्यो नि। यस लेखेको नभन, लागेको होइन नभन।
नगर्दो माया लागेको माया लागेको होइन नभन।
वाउ, कस्तो राम्रो।
ए रिप्लाई त खतरा आयो नि, रिप्लाई त
किन भेडा त्यस्तो।
भनेपछि गाइज यस्तो रमाइलो छ कि तपाईँहरूले यो भिडियो हेर्नु छुटाउनु त हुँदै भएन होइन। आज हटपटको कमालले है गाइज यस्तो यति रमाइलो भयो, यति रमाइलो भयो होइन। हटपटको कमालले गर्दा आज। ए साँच्ची भाउजूको त स्पेसल त त्यो त रिप्लाई पो गएको त होइन।
स्पेसल त फेरि म के गाउनु त हौ?
स्पेसल गीत आउँछ भने गीत होइन। लु तपाईँको
खासै अब मेरो अलिकति फेरि के गाउनु त हौ?
गाउनु न, गाउनु।
ठ्याक्कै आएन क्या मलाई।
क्यामेरा हो।
होइन, अघि त रिप्लाई पो गएको त, ए दिएको त।
बुवाले अस्ति गएको जे कुरा तल लाने बिजुलीको तार मात्रै यता के के
होइन, ठ्याक्कै आएन क्या।
अनि
गाउने एकैचोटि बिजुलीको तार भने त्यस्तै।
गाइस म चाहिँ यता हाँसेर है, यति हाँसेर हाँसेर यति खुसी पनि लाग्यो, यति रमाइलो पनि, म चाहिँ पसिनै
अहिले गाउँदिनँ म।
कति छ त
आइसक्यो है। त्यस्तै छ अब, यस्तो रमाइलो छ, तपाईँहरूले हेरेर चाहिँ इन्जोय लिनु होला।
वनमा फुल्यो फुलहरू
लु भाउजूको पालो, ल ल ल तपाईँको पालो।
सिमसिमे पानीमा
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म टेकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
राम्रो गाउँ बुढी।
आया यति नै हो। ल
एकदम चलेको है नेपालको रेकर्ड राखेन होइन यसले एकदम।
नेपालको रेकर्ड राखेको गीत गाउनु भएको छ, यो भिडियोले पनि रेकर्ड राख्नुपर्छ है।
ल।
रेकर्ड राख्नुपर्छ गाइज। मलाई त सब्सक्राइब भन्दा पनि लाइक भन्दा पनि भ्युजको एकदम खाँचो छ होइन। यो चाहिँ म भ्युजको एकदम खाँचो छ गाइज, तपाईँहरूले जसरी भए नि हेरिदिनु होला भन्नु गाउनु।
भन्नु अब मेरो
कुरा भनेर
म त भिडियो खिच्नु भन्दा नि मोबाइलले हल्ला हाँस उठेर।
अब म पनि अब विदेश बस्ने मान्छे होइन, अनि त्यो एउटा गीत देख्छु कि के अरे, एउटा बुढो मान्छे चाहिँ के अरे एउटा त्यो आकाशैमा चिल हो कि बेसारा भन्नेमा चाहिँ कहाँ छ कि एउटा, अनि यो बिरानो देशमा मै मरिगए रोइदिने त्यस्तै एक्टिङ गर्नु मात्रै अब होला, अरू गीत त गाउन आउँदैन, केही छैन। अब बहिनीको चाहिँ सब्सक्राइब पनि गर्नु पर्यो, अनि के अरे भ्युज ल्याइदिनु पर्यो होइन, अरू केही कुरा होइन। यति। फेरि अब सबैले गाउन म किन नगाउने, म के कम, स्वर राम्रो नहोला नहोला, तर कलामा त छ नि हाम्रोमा होइन। त्यो भएर म जोन चामलिङको हावा जस्तै गाइरहन्छु होइन। सुन्नुहोस् है। के छ तिम्रो मनमा, के छ भनिदेऊ न, के छ, म नै छु कि अरू नै छ?
ल ठिक छ, ठिक छ। हिरो हिरोइनको सुटिङ भन्दा कम छैन।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखा।
के गर्नु, बुढाहरूले यस्तो राम्रो राम्रो गीत गाउँदा पनि मलाई नदेखाउने।
सबै माया दिए बढी भएछ राख। अलि मेरो चाहिँ फेरि गायनभन्दा पनि बढी हातहरू गीतभन्दा बढी, किनभने फिल हो होइन, फिलमा गर्दाखेरि राम्रो हो नहोस्, के अरे हात, यो अनुहार एक्सप्रेसन चाहिँ
एक्टिङ गर्ने, एक्टिङमा चाहिँ म पर्फेक्ट छु भन्नु न। कन्टिन्यू गाउनु छिटो।
यता रिसाएको। अब सक्यो।
यता।
होइन, म यो गाउने हो, तर यहाँ मूल्याङ्कनै नभएर।
आयो 10 नम्बर। कति नम्बर आयो?
जर्ज चाहिँ यहीँ हुनुहुन्छ।
10 नम्बर आयो।
जर्ज चाहिँ यहाँ बस्नु भएको हुनुपर्ने साथ यस्तो सिधा।
यति गर्मी भयो।
माइजूले गाउनु नि त। त्यति गर्मी हो रे मेरो दादालाई चाहिँ। तर गाइज, वास्तवमै भन्ने हो भने चाहिँ मेरो माइला दाई हुनुहुन्छ, उहाँबाटै मैले चाहिँ यो युट्युब चाहिँ गर गर भनेर चाहिँ उहाँबाटै इम्प्रेस भएर चाहिँ मैले यो युट्युब सुरुवात गरेको हो। अनि त्यही नै हो, उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ, जे कुरामा पनि गर भनेर होइन, त्यही नै हो गाइज। अनि आज चाहिँ यस्तो सबैजना भएको बेलामा मैले यो भिडियो खिच्ने, यो क्याप्चर गर्ने मौका पाएँ, त्यही नै हो। अब कसैको केही छ त कला गलाहरू कसैको केही छ त? लु के भन्छ, विस्फोट गरौँ है, कसैको गुम्सिएको कला गला छ कि विस्फोट गरौँ। माइजूकै पाइएन के, यस्तो कला भएको मान्छे हुनुहुन्छ, कला गला भएको। ल।
म एउटा गाउँ खाने कथा भन्छु होइन, तपाईँहरूले यसको चाहिँ उत्तर कमेन्ट गर्नुहोस् है। वारी भर्याङ पारी भर्याङ बिचमा कान्छा बाउको लुते। के हो?
बुझेन।
ल।
होइन, त्यही हो।
वारी भर्याङ, वारी भर्याङ पारी भर्याङ बिचमा कान्छा बाउको लुते करङ। के हो यसको उत्तर?
खास के हो त है?
तपाईँहरूले भन्नु ल। वारी भर्याङ पारी भर्याङ बिचमा कान्छा बाउको लुते करङ। करङ अब त्यो भर्याङ भनेपछि त्यसलाई करङ भन्ने।
उहाँहरूले पहिल्यै गाउँमा सुन्नु
उयो ऊ होला नि, उयो रेलिङ।
यो रेलिङ त अनि लुते करङै हुँदैन।
वारी भर्याङ होइन, वारी पनि भर्याङ छ, पारी पनि भर्याङ छ, बिचमा चाहिँ कान्छा बाउको लुते करङ।
ल, के हो त है? म पनि गेस गर्नु पर्छ।
तिमीलाई थाहा छैन?
कहाँ थाहा हुन्छ त, मलाई थाहा छैन। वारी भर्याङ पारी पुल हो।
ऊ होला कि?
पुल हो, सही।
मैले गेस मात्रै गरेको। ओइ, मलाई प्रमिस हो, केही थाहा थिएन।
वारी पनि भर्याङ हुन्छ नि त्यस्तो।
साँच्चै। साथीहरू, अनि आजको भिडियो चाहिँ यहाँसम्म मात्रै थियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान।